नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निवास खुमलटारमा बिहिबार बसेको माओवादी केन्द्रीय कार्यालयको बैठकले एकताबद्ध भएर उपनिर्वाचनमा होमिएका कारण सकारात्मक र उत्साहजनक परिणाम आएको निष्कर्ष निकालेको छ। उपनिर्वाचनको परिणामबाट उत्साहित बनेको नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनमा पार्टीको आफ्नै एजेन्डा र पहिचानसहित एक्लै चुनाव लड्ने आधार तयार भएको ठहर गरेको छ। बृहत वामपन्थी एकीकरणका लागि थप आधार समेत उपनिर्वाचनले दिएको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। आगामी 27 गते स्थायी कमिटिको बैठक बस्ने र उपनिर्वाचनका बारेमा समीक्षा गर्ने उनले बताए।
बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि चाहिँ हामीलाई थप आधार दिएको छ यो चाहिँ उपचुनावले भन्ने लाग्छ। 27 गते स्थायी समितिको बैठक बस्दैछ, त्यसपछि केन्द्रीय समितिको बैठक बस्दैछ र अब प्रदेश, जिल्ला प्रदेशहरूबाट पनि समीक्षाहरू आउँदैछन्। प्रारम्भिक समीक्षामा धेरै उत्साहवर्धक, धेरै महत्त्वपूर्ण आधारहरू थपिएका छन्।
बैठकले पालिका सम्मेलन र पालिका स्तरका खबरदारी सभालाई प्रभावकारी बनाउने र केन्द्रीय नेताहरू सहभागी हुने निर्णय गरेको प्रवक्ता सापकोटाले जानकारी दिए। त्यस्तै बैठकले सरकारको प्रभावकारिता शून्य अवस्थामा रहेको र सेवा प्रवाह र सुशासनको पक्षमा कमजोर प्रस्तुति देखिएको निष्कर्ष पनि निकालेको छ। प्रवक्ता सापकोटाले विद्युत प्राधिकरणले गरिरहेको काममा समेत सरकारले हस्तक्षेप गर्न खोजेको र भ्रष्टाचारीका साथै बिचौलियालाई जोगाउने प्रयास भएको उल्लेख गरे।
वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ। यसका विषयमा पनि अब व्यवस्थित ढङ्गले, अहिले त अब प्रधानमन्त्री बाहिर हुनुहुन्छ, व्यवस्थित ढङ्गले हामी खबरदारी सभा मार्फत र अन्य मार्फत चाहिँ सरकारलाई खबरदारी गर्नेछौँ र जनताले जुन अब समस्यामा परेका छन् जनता, सेवा प्रवाहको कुरा, सुशासनको कुरा, भ्रष्टाचारलाई चाहिँ बेलगाम छोडिदिएको छ, संरक्षण गरेको छ, यी सबै कुरामा चाहिँ अब आगामी स्थायी समितिको बैठकमा विहङ्गम छलफल गरेर केन्द्रीय समितिको बैठकमा पनि छलफल गरेर हामी कार्यक्रम बनाएर अगाडि जान्छौँ।
प्रवक्ता सापकोटाले स्थायी समिति र केन्द्रीय समिति बैठकमा विस्तृत रूपमा छलफल गरेर थप रणनीतिका साथ अघि बढ्ने उल्लेख गरे। उनले सरकार भत्काउने खेलमा माओवादी नलाग्ने स्पष्ट पारे। माओवादी बैठकले मङ्सिर 23 गते हुने भनिएको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन हालका लागि स्थगित गर्ने निर्णय गरेको छ।